ओके, हामी सबैजना एकदमै इन्ट्रेस्टिङ वेमा ब्याङ्कको बारेमा पढ्दैछौँ। आउनुहोस्, ट्रिक सहित ब्याङ्कको बारेमा पढ्नतिर लागौँ। स्वागत छ सम्पूर्ण व्यक्तित्वजनहरूलाई युबुक च्यानलमा। कि अब कमर्सियल ब्याङ्कको अर्थ बुझ्नतिर लाग्छौँ। के हो त यसको meaning, what is the definition of commercial bank भन्ने चिज चाहिँ सरल एउटा मैले फर्मुला अथवा ट्रिक भन्छु, तपाईँहरूले सुन्नुहोस् है त। मैले के भन्छु भन्दा कमर्सियल ब्याङ्कको डेफिनेसन यदि तपाईँहरूलाई याद भयो भने डिएलई डिस्ट्रिक्ट लेभल एक्जामिनेसनमा ए ग्रेड पाउनुहुन्छ। कुन ग्रेड पाउनु हुँदो रहेछ? A grade. A grade भन्दा माथि कुन हुन्छ? A plus. Sir A plus किन आएन सर? ए प्लस आउनको लागि तपाईँहरूलाई मेरो साथी कमर्सियल ब्याङ्कको फङ्सन्सहरू पनि पढ्नुपर्छ। त्यो फङ्सन चाहिँ यो भिडियोको अन्तिममा सरल फर्मुलाबाट मैले दिनेछु है त। अब हेर्नुहोस् त, कमर्सियल ब्याङ्कको फर्मुला डेफिनेसन याद गरेपछि के हुन्छ अरे? डिएलई इक्जाममा कुन ग्रेड पाउनुहुन्छ? ए ग्रेड पाउनुहुन्छ अरे। It is the definition of what commercial bank. सकिसक्यो, अब यसबाटै आइहाल्छ। हेर्नुहोस् है, डीबाट डिपोजिट है त, डिपोजिट, एलबाट लोन, ईबाट एक्सचेन्ज। जुन मैले ब्याङ्कको अघिल्लो भिडियो जुन पार्ट 1 थियो त्यसमा मैले डिएलई भन्ने फर्मुला चाहिँ यसको बारेमा भनिसकेको छु है। ईबाट एक्सचेन्ज भयो, लास्टको एबाट चाहिँ ए क्लास भनेर भन्नु पर्यो। नआत्तिनुहोस्, मैले सरल तरिकाले भन्नेवाला छु। यति याद हुनु पर्यो, कमर्सियल ब्याङ्कको डेफिनेसन याद भएपछि डिएलईमा कुन ग्रेड आउँछ? ए ग्रेड आउँछ भनेर भन्नु पर्यो। ए प्लस होइन, ए प्लस याद गर्न आउनको लागि के गर्नु पर्यो? फङ्सन्स पनि हेर्नु पर्यो। अब हेर्नुहोस् त, commercial bank is a type of financial institution हो कि होइन? ब्याङ्कभित्रै पर्छ यो। ब्याङ्क भनेको फाइनेन्सियल इन्स्टिट्युसन हो। मेरो हजुरबा चाहिँ हजुरबाको नाति म हो भनेर भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ। सेम त्यस्तै हेर्नुहोस् त, फाइनेन्सियल इन्स्टिट्युसन सबैभन्दा ठुलो हजुरबा, यो भित्र पर्यो ब्याङ्क, यो चाहिँ बुवा, र आफू कुन भयो त? कमर्सियल ब्याङ्क भयो के। ब्याङ्कको टाइप कमर्सियल ब्याङ्क हो, अनि ब्याङ्क कुन के को टाइप हो फेरि? Financial institution. त्यही भएर सिबीको फुल फर्म के अरे यो कमर्सियल ब्याङ्कको चाहिँ डेफिनेसन भन्नको लागि सुरुमा के भन्ने? Commercial bank is a type of financial institution अथवा टाइप अफ ब्याङ्क, तपाईँहरूको इच्छा जे सजिलो लाग्छ। Commercial bank is a financial type of financial institution which accept deposit, give loan and exchange foreign currency. Finished. हेर्नुहोस् त, commercial bank is a type of financial institution which accept deposit, give loan and exchange our foreign currencies भनेर भन्नु पर्यो। अब एबाट के हो त भन्दा कमर्सियल ब्याङ्क चाहिँ क वर्गको ब्याङ्कमा चाहिँ गनिँदो रहेछ है त, ए क्लास अफ ब्याङ्कमा चाहिँ पर्दो रहेछ भनेर टक्कसँग पछाडितिर जोड दिइहाल्ने। ओके, अब फङ्सन्सहरू याद गर्नु पर्यो है। कमर्सियल ब्याङ्कको फङ्सन्सहरू के के हो भनेर मैले तपाईँहरूलाई 11वटा पोइन्ट फ्याक्ट भन्नुहोस् भनेपछि अलिकति गाह्रो भइहाल्छ है। गाह्रो भएको साथीहरूले no tension, no फिकर, because यो अकाउन्ट्स is here है त। ध्यान मात्रै दिनु पर्यो, ट्रिक दिने काम मेरो हुन्छ। अब हेर्नुहोस् त, मैले सोधेँ तपाईँहरूलाई आएन, मैले के भन्छु अब? ए तिमीलाई आएन भने चाहिँ जाऊ बिएफलाई गएर सोध। कुन बिएफ त फेरि आफ्नै देशको बिएफ है, फरेन विदेशी बिएफ होइन, स्वदेशी बिएफ। कुन त? स्वदेशी बिएफलाई सोधेपछि एन्सर के हुन्छ? आउँछ। आइसक्यो, 11वटा पोइन्ट मैले भनिसकेँ साथीहरू, त्यसको ट्रिक नै यही हो। स्वदेशी बिएफलाई के आउँछ? फङ्सन्स अफ कमर्सियल ब्याङ्क आउँछ। स्वदेशी बिएफलाई एन्सर थाहा छ है, एन्सर थाहा छ। हेर्नुहोस् त, एउटी पोइन्ट, दुईटी पोइन्ट, तिनटी, चारवटी, पाँचवटी, छवटी, सातवटी, आठवटी, नौवटी, दसवटी, यसमै दुईटा पोइन्ट हुन्छन्, 11वटी। 11वटा पोइन्ट सिम्पल एउटा फर्मुलामा तपाईँहरूलाई याद भइसकेको छ है त। एउटा फर्मुला यो दिएँ साथीभाइहरू, यसलाई सम्झिनको लागि गाह्रो भयो भने अर्को फर्मुला दिन्छु मैले। पहिला सुरु यो फोटो हेर्नुहोस् त, तपाईँहरूले यो फोटो मजासँग हेर्नुहोस् है। त्यहाँ के गरेको छ? माटोमा के लेखा छ? सोइलमा ABCDEF लेखा छ। नर्सरी क्लास पढ्नु लाग्छ के हो। ठ्याक्कै अब तपाईँहरूले नर्सरी क्लासमा बस्ने अनि के लेख्ने थाहा छ? माटोमा SOIL, सोइलमा के लेख्ने त? ABCDEF।
ड्यान टडान आइसक्यो। हेर्नुहोस्, 11वटा point functions of commercial bank यी एउटा फर्मुलामा, यो मात्रै फर्मुलामा तपाईँहरूलाई आइसक्यो। सोहेलमा के लेखेको छ? ABCDEF भनेर लेखेको छ भन्ने 11वटा कमर्सियल ब्याङ्कको पनि याद भइसक्यो। तपाईँहरूको जिम्मा अब यो दुईटै फर्मुला, जुन फर्मुला याद हुन्छ त्यही फर्मुलाबाट तपाईँहरू के गर्नुहोस्, याद गर्नुहोस्। अब हेर्नुहोस्, यसलाई विस्तृत रूपमा चाहिँ हामी पढ्नतिर लाग्छौँ है त। पहिलो सुरु हेर्नुहोस् त, स्वदेशी बिएफको यो एसवाला जुन छ नि पहिलो फर्मुला यसलाई हेर्नुहोस्। एसबाट सेक्युरिटी, मैले गोलो घेरा लगाइदिएको छु, ओबाट अदर फङ्सन्स, आईबाट इन्स्ट्रुमेन्ट, इन्स्ट्रुमेन्टबाट दुईटा बन्ने रहेछ, एउटा इन्स्ट्रुमेन्टलाई इस्यु गर्ने, अर्को इन्स्ट्रुमेन्टलाई कलेक्ट गर्ने, एकचोटि अरूलाई दिने इन्स्ट्रुमेन्ट, एकचोटि आफूलाई लिने, आफू कलेक्ट गर्ने पनि काम रहेछ भनेर भन्छ। दुईटा पोइन्ट आयो। अनि त्यसपछि एलबाट लोनको कुरा भइहाल्यो, अनि अर्को एबाट एजेन्सी, बीबाट बिल, सीबाट क्रेडिट, डीबाट डिपोजिट, ईबाट एक्सचेन्ज र लास्टको एफबाट चाहिँ के छ त? फरेन करेन्सी छ। त्यस्तै यतातिर पनि स्वदेशी बिएफलाई भन्ने चिज चाहिँ सेम यस्तै गरी सुरु सुरुको लेटरहरू अथवा गोलो घेरा लगाएको लेटरहरूलाई एरेन्ज गरेर यो फर्मुला बनाइएको छ। साथीहरू, तपाईँहरूलाई जुन फर्मुला सहज हुन्छ त्यो फर्मुलाबाट पढ्नु होला। मैले दुईटै फर्मुला तपाईँहरूलाई पस्किसकेको छु है त। ओके, अब इन्ट्रेस्टिङ वेमा अझै अगाडि बढौँ कम्प्लिट नलेज राख्नतिर। सबैभन्दा सुरुमा चाहिँ कमर्सियल ब्याङ्कको फङ्सन्स चाहिँ purchase and sale of securities रे। ल मलाई भन्नु साथीहरू, सेक्युरिटिज भनेको के हो? यदि सेक्युरिटिज भनेको के हो भनेर थाहा पाउनु भएको छैन भने मैले पार्ट 1 मा त्यो ब्याङ्कको फङ्सन्सहरू डिस्क्राइब गर्दाखेरि त्यहाँ मैले कम्प्लिटली भनिदिएको छु, त्यहाँ हेर्नु होला है त। सेक्युरिटी भनेको सामान्य अर्थमा एसबाट सेक्युरिटी, एसबाट सेयर, त्यसरी बुझ्नु होला। सेयरहरू बेचिदिने, कुनै पनि कम्पनीले चाहिँ सेयर इस्यु गर्ने भयो भनेपछि त्यो जिम्मा लगेर त्यो सेयरलाई बेचिदिने अनि आफूले पनि सेयर के गर्ने, खरिद गरिदिने काम पनि कमर्सियल ब्याङ्कको हुन्छ रे। अदर फङ्सन्स भनेको हेर्नुहोस् त, एउटा चित्र मैले बनाइरहेको छु। एमटी भनेको मोटी, मोटी केटी क्या है, प्यारी मोटी केटी चाहिँ हेर्दाखेरि कति जस्तो हुन्छन्, डल जस्तो, गुडिया जस्तो हुन्छन् कि हुँदैनन् मोटी केटीहरू? हेर्नुहोस् त है, मोटी केटी छन् कि छैनन् यहाँ, कस्तो देखा छन्, यस्तो कम्मरमा हात राखेर होइन गुडिया जस्तो देखिन्छन् ठ्याक्कै। अदर फङ्सन भन्ने बित्तिकै मोटी डल, मोटी केटी कस्ती हुन्छन्, डल जस्तै, गुडिया जस्तै हुन्छन् भनेर सम्झिनु पर्यो। अब तपाईँहरूले त्यहाँबाट लिङ्क हुन्छ हेर्नुहोस्। अदर फङ्सन भनेको यी फङ्सन्स बाहेक अरू पनि फङ्सन्स कामहरू छन् रे कमर्सियल ब्याङ्कको। के काम हुन् त भन्दा एमबाट म्यानेजरियल, टीबाट टेक्निकल है, म्यानेजरियल एन्ड टेक्निकल सपोर्ट दिनको लागि आफ्नो कस्टमरलाई। मैले जस्तै ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ मैले मेरो खाता खोलेको छु भने म त्यहाँ गएर उहाँहरूबाट सजेसन माग्न सकेँ क्या, म्यानेजरियल विषयमा अथवा टेक्निकल प्राविधिक विषयमा चाहिँ जानकारी लिन सकेँ। त्यो जानकारी दिने काम पनि कसको हो रे, हाम्रो कमर्सियल ब्याङ्कको हो रे। अनि डीबाट के त डकुमेन्ट, ओबाट अर्नामेन्ट भनेको गहनाहरू है। तिजको रहरा आयो भरिलाई भन्ने गीत छ कि छैन? झ्याम्म गहना ला हुन्छन् तिजको बेलामा, अरू बेलामा कहाँ छन् गहना खै भन्दाखेरि ब्याङ्कले लकर सिस्टममा राखिदिएको हुन्छ। हेर्नुहोस् त, लकरमा सेभ गरेर डकुमेन्ट र अर्नामेन्टलाई लकरमा राखिदिने, एलबाट लकर, डिओएल भने है। यति काम चाहिँ अदर फङ्सनमा के के भयो, म्यानेजरियल एन्ड टेक्निकल सपोर्ट दिने अथवा सजेसनहरू दिने, अर्को चाहिँ डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्टहरू र अर्नामेन्टहरूलाई लकरमा राखिदिने, लकरको सुविधा दिने काम पनि कमर्सियल ब्याङ्कको रहेछ। ग्लोबलमा जानुभयो, हिमालयनमा जानुभयो होइन, एनआइसी एसियामा जानुभयो भने लकर सेवा सुविधाहरूको तपाईँहरूले पाउनुहुनेछ। त्यहाँ गएर तपाईँहरूले बुझ्दा पनि हुन्छ, ए अनि अकाउन्ट्सहरूले हामीले कमर्सियल ब्याङ्कमा यस्तो यस्तो पढाएको थियौँ, यो रहेछ है भन्ने बुझ्नुहुन्छ है त। अब अर्को हेर्नुहोस्, issue credit instrument. Credit instrument भन्ने बित्तिकै अस्ति मैले त्यही फर्स्ट भिडियोमा भनिसकेको छु, एउटा फर्मुला ल्याएको थिएँ, सिसिटिभीमा बिडी खाएको देख्दा के हो, चैट भो जागिर है। सिसिटिटी है, टिभी नभन्ने, सिसिटिटीमा बिडी खाएको देख्दा लेटर आयो, चैटको लेटर, लेटर अफ चैट है त। त्यो भनेको कस्तो भन्दा क्रेडिट इन्स्ट्रुमेन्टको इक्जाम्पलहरू भनेको credit card, transfer, telegraphic transfer, bank draft, letter of credit भनेर भन्छ। लेटर अफ के त क्रेडिट एलसी भनेर भन्छ। यी चिजहरू चाहिँ क्रेडिट इन्स्ट्रुमेन्टहरू हुन् हो। यी इन्स्ट्रुमेन्ट बनाउने काम पनि आफू ब्याङ्कले चाहिँ तयार गरिदिने, जुन यी इन्स्ट्रुमेन्ट केमा काम लाग्छन् त भन्दा ट्रेडहरूमा काम लाग्छन् है। यसको बारेमा अझ बृहत भिडियो मैले ल्याउनेवाला छु ट्रेडको बारेमा। तपाईँहरू अहिलेको लागि के बुझ्नुहोस्, क्रेडिट इन्स्ट्रुमेन्ट भनेको यी सिसिटिटी, बिडी, एलसी भनेर रहेछन् भनेर सम्झिनु पर्यो। त्यो भनेको ब्याङ्क ड्राफ्ट तयार गरिदिने अथवा ब्याङ्क ड्राफ्ट गर्ने अनि टेलिग्राफिक ट्रान्सफरका बारेमा यिनलाई इस्यु गर्ने काम पनि हुँदो रहेछ। अर्को पोइन्टमा चाहिँ अरू ब्याङ्कले इस्यु गरेको छ भने चाहिँ, अरूको उसले अर्गनाइजेसनले गरेको छ भने चाहिँ आफूले कलेक्ट गरिदिने काम पनि कसको हुँदो रहेछ? कमर्सियल ब्याङ्कको हुँदो रहेछ भनेर भन्नु पर्यो। अर्को भन्छ लोन गिभिङ भनेर भन्छ। अभियसली हो, हामीले डेफिनेसनमै पढिसकेका छौँ डिएलईमा। कमर्सियल ब्याङ्कको डेफिनेसन लेखेपछि कति आउँछ, कुन ग्रेड आउँछ? ए ग्रेड आउँछ है त। त्यो भन्यौँ लोन गिभिङ, लोन दिने काम पनि हुन्छ अरे। एजेन्सी फङ्सन भन्छ, जस्तै एजेन्ट फङ्सन भनेर सेन्ट्रल ब्याङ्कमा पढाएको थियौँ नि हामीले, गभर्मेन्टको एजेन्ट भएर काम गर्छ भने जस्तै कमर्सियल ब्याङ्क चाहिँ अब कुनै पनि संस्थाको, कुनै पनि व्यक्तिको, कुनै पनि मान्छेको चाहिँ के हुने रहेछ त? एजेन्ट भएर काम गरिदिने रहेछ। मैले अस्ति इक्जाम्पल दिएको, उहाँ खाजा खाना गयो, रमाइलो गर्यो, खायो, झ्याम्मै लास्टमा पैसा तिर्दाखेरि गोजीमा पैसै रहेनछ। दुईटा अप्सन हुन्छ त्यो मान्छेसँग, कि त गएर एमएससी गर्ने, माझ्ने होइन, सोर्ने, चम्काउने होइन, त्यो किचनमा गएर एमएससी गर्ने एउटा अप्सन हुन्छ। अर्को अप्सन भनेको मोबाइल ब्याङ्किङबाट टक्कसँग पैसा तिर्दिने अप्सन हुन्छ भनेको थियो नि। त्यही चिज चाहिँ हेर्नुहोस् त, एजेन्सी मोबाइल ब्याङ्किङबाट हामीले तिर्दाखेरि अब त्यो ब्याङ्क जुन छ त्यो हाम्रो एजेन्ट भएर हाम्रो मार्फतबाट, हाम्रो थ्रुबाट चाहिँ पैसा तिर्दिन्छ त्यो क्याफेलाई, त्यो रेस्टुरेन्टलाई। हाम्रो एजेन्सी हाम्रो काम गरिदियो कि गरेन? त्यही भएर एजेन्सी फङ्सन गरिदिने काम पनि कसको हो त? कमर्सियल ब्याङ्कको हो भन्छ। डिस्काउन्ट the bill भन्छ। यो भनेको कस्तो भन्दा यो बुझ्नको लागि तपाईहरुले साथीहरूले बिओई बुझ्न जरुरी छ। बिल अफ एक्सचेन्ज भन्छ क्या यसलाई चाहिँ। बिल अफ एक्सचेन्ज भनेको के हो भन्दा ग्यारेन्टी लेटर जस्तै हो। यो चाहिँ ट्रेडमा म्याक्सिमम युज हुन्छ। फर इक्जाम्पल बी भन्ने मान्छे छ यहाँ, यहाँ ए भन्ने मान्छे छ है, यहाँ चाहिँ ए बी भन्ने मान्छे छ, यहाँ चाहिँ ए भन्ने मान्छे छ। यो बीले के भन्यो भन्दा ए भन्ने मान्छेलाई के भन्यो भन्दा तपाईले मलाई पैसा पठाउनुहुन्छ कि हुँदैन, पैसा पठाउनु भयो भने मलाई ग्यारेन्टी दिनुहोस् मैले पैसा पठाउनुहुन्छ भनेर, अनि मात्रै मैले सामान तपाईलाई पठाइदिन्छु, डेलिभर गरिदिन्छु भन्छ। त्यो बेलामा हेर्नुहोस् त, सिधै यसले पैसा दिएपछि त के थाहा, दुनियाँ एकदम सेल्फिस छ होइन, जे पनि हुन सक्छ, उसले पैसा लिएर भाग्दैन पनि सक्छ नि त। त्यो बेलामा के गर्छ भन्दा बिचमा अब बिओई भन्ने चिज रेज हुन्छ। यो ब्याङ्कले के गरिदिन्छ, खोलिदिन्छ बिओई, बिल अफ एक्सचेन्ज भनेर। बिल अफ एक्सचेन्ज भनेको ए भन्ने मान्छेले ब्याङ्कमा गएर बिओई खोल्छ। बिओईमा के के चिज हुन्छ भन्दा को मान्छेलाई पैसा तिर्नु पर्ने हो, कहिले पैसा रिलिज गरिदिनु पर्ने हो त्यो ब्याङ्क यो मान्छेको अकाउन्टमा भन्ने सम्पूर्ण, कति पैसा रिलिज गर्नुपर्ने हो, सम्पूर्ण जानकारीहरू दिएर ब्याङ्कलाई बिओई खोल्न लगाउँछ। बिओई खोलिसकेपछि बिओई यसरी रोकिएको हुन्छ क्या। जब यो बी भन्ने मान्छेले सामान यहाँ दिन्छ एलाई, एले ब्याङ्कलाई भन्छ अथवा ब्याङ्कले चाहिँ यो बिओईमा लेखेको म्याच्युरिटी टाइम हुन्छ नि, यति समयमा दिनु होला भनेर, त्यो टाइम पुग्ने बित्तिकै अब यसले के गरिदिन्छ, ब्याङ्कले पैसा यसरी रिलिज गरिदिन्छ, पठाइदिन्छ। अब हेर्नुहोस् त कति सेक्योर भयो जमाना। यसले पठाइसकेपछि यसले माथि भन्ने भयो अनि मात्रै हुने भयो। अब योबाट ब्याङ्कबाट चाहिँ के हुने भयो त, ब्याङ्कको थ्रुबाट जाने रहेछ नि। अब हेर्नुहोस् त ब्याङ्कको काम भनेको बिओई पनि खोल्ने रहेछ नि। अनि यो बिओईलाई डिस्काउन्ट गर्ने भनेको कस्तो भन्दाखेरि जस्तै यो मान्छेले वैशाखको 1 गते चाहिँ सामान के वैशाखको 5 गते, ल वैशाखको 5 गते पठायो, 5 गते म्याच्युरिटी टाइम थियो, 5 गते चाहिँ पठाउनु पर्ने थियो भने यो मान्छेलाई 5 गते भन्दा अगाडि नै पैसा चाहिहाल्यो। 10 लाख रुपियाँ यहाँ सँगसँगै जम्मा गराएको थियो यो पठाइदिनु भनेर, तर यसलाई 5 लाख रुपियाँ चाहियो भने 5 गते भन्दा अगाडि नै वैशाख 1 गते नै यसलाई चाहियो भने 5 लाख रुपियाँ निकाल्यो। यो निकालिसकेपछि यो ब्याङ्कले के गर्ने भयो त, डिस्काउन्ट the bill, बिलमा भएको 10 लाखलाई अब 5 लाखमा डिस्काउन्ट गर्ने भयो कि भएन, 5 लाख मात्रै बनाउने भयो। अनि त्यो समय बापत त्यो ब्याङ्कले इन्ट्रेस्ट पनि चार्ज गर्छ, कुनै चार्ज गर्छ। त्यो चार्ज गरेपछि पछि फेरि 5 गते भएपछि यसले यो पैसा फिर्ता गरेर टोटल 10 लाख बनाएर अनि यसरी चाहिँ रिलिज हुने हो। त्यो भनेको हेर्नुहोस् त ब्याङ्कको काम के रहेछ भन्दा बिल अफ एक्सचेन्ज जुन थियो 10 लाख रुपियाँ म्याच्युरिटी टाइम पुग्नुभन्दा अगाडि नै कस्टमरलाई चाहियो भने पैसालाई के गरिदिने, कटाइदिने, डिस्काउन्ट गरिदिने काम पनि रहेछ भनेर यसरी छोटोमा लेख्नु पर्यो है। यो त थियो डिस्काउन्ट the बिलको। यो काम कसले गर्ने रहेछ, ब्याङ्कले नै गर्ने रहेछ, कमर्सियल ब्याङ्क। अर्को भन्छ क्रिएट क्रेडिट भन्छ। क्रेडिट पनि के गर्ने, क्रिएट गरिदिने। हामीले सेन्ट्रल ब्याङ्कमा पढाएको थियौँ साथीहरू, कन्ट्रोल गर्ने काम सेन्ट्रलको हुन्छ, क्रिएट गर्ने काम कसको हुन्छ, कमर्सियल ब्याङ्कको हुन्छ। जस्तै नियम बनाउने काम कसको हुन्छ, पार्लियामेन्टको। एक्जिक्युट गर्ने, इम्प्लिमेन्ट गर्ने काम कसको हुन्छ, कसको हुन्छ, लेजिस्लेचर, सरकारको हुन्छ नि।
सेम त्यस्तै गरी कन्ट्रोल गर्ने काम माथिबाट बसेर ए यस्तो गर यस्तो नगर भनेर कन्ट्रोल गर्ने काम सेन्ट्रल ब्याङ्कको भयो। अनि त्यसलाई क्रिएट गर्ने अनि लोन तयार गरिदिने दिने काम, एक्जिक्युट गर्ने काम, माथिले भनेको जुन नियमहरू छ त्यसलाई पालना गर्ने काम कसले गर्यो त? कमर्सियल ब्याङ्कले गर्यो। यो सर यो त लोन र यो क्रेडिटमा त उस्तै उस्तै पोइन्ट छ त भन्ने लाग्यो होला तपाईँहरूलाई। अब हेर्नुहोस् क्रेडिटमा के फरक हुन्छ भन्दा ब्याङ्क ओभरड्राफ्टको कुरा आउँछ। ब्याङ्क ओभरड्राफ्ट भनेको के त? ब्याङ्कमा भएको कुनै पनि मान्छेको ब्याङ्कमा भएको पैसा भन्दा ओभर पैसा निकाल्न सक्ने जुन सिस्टम हुन्छ नि, त्यसलाई यदि त्यसरी निकालियो भनेपछि त्यसलाई भनिन्छ ब्याङ्क ओभरड्राफ्ट, जुन चाहिँ लोन हुन्छ। बुझ्नुभयो? मेरो ब्याङ्क ग्लोबल ब्याङ्कमा 10 लाख रुपियाँ छ, तर मैले 10 लाख मेरो ब्याङ्कमा 10 लाख मात्रै थियो, मैले 20 लाख रुपियाँ झिकेँ भने अब जुन 10 लाख त मेरै हो, बचेको 10 लाख के भयो त? मेरो ब्याङ्कलाई फिर्ता गर्नुपर्ने पैसा लोन भयो कि भएन? त्यही 10 लाखलाई हामीले के भन्छौँ? ब्याङ्क ओभरड्राफ्ट भन्छौँ, जुन चाहिँ के पनि भयो? क्रेडिट पनि हो। हो, त्यसरी ब्याङ्क ओभरड्राफ्ट दिने काम कसको हो? कमर्सियल ब्याङ्कको हो भनेर भन्छ है। अनि अर्को भइहाल्यो डिपोजिट। कमर्सियल ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्न पनि पाइन्छ रे। यस, अभियसली डिपोजिटको कुरा गऱ्यौँ, तीन प्रकारको के हुँदो रहेछ? अकाउन्ट हुँदो रहेछ ब्याङ्कमा। के के हुँदो रहेछ? Saving account, fixed deposit account, लास्टमा करेन्ट अकाउन्ट। त्योभन्दा अगाडि, सबैभन्दा अगाडि मैले के गरेँ? फिक्स्ड डिपोजिटको कुरा गरेँ। फिक्स्ड डिपोजिटमा तपाईहरुले निश्चित समयको लागि फिक्स्ड अमाउन्ट चाहिँ के गर्नु, फिक्स्ड टाइमको लागि चाहिँ के गर्नु पर्यो? अमाउन्ट जम्मा गरिराख्नु पर्यो। जस्तै मैले आज खोलेँ, अबको 10 वर्षपछि मैले पैसा 10 वर्षको लागि मैले फिक्स्ड डिपोजिट गरेँ भने 10 वर्षभन्दा अगाडितिर पैसा के गर्न पाइँदैन रहेछ? झिक्न पाइँदैन रहेछ। फिक्स्ड हुँदो रहेछ टाइम, त्यही भएर नि फिक्स्ड अकाउन्ट भनेर भनेको, फिक्स्ड डिपोजिट अकाउन्ट भनेको। अनि यसमा सबैभन्दा बढी चाहिँ ब्याज दर हुन्छ, इन्ट्रेस्ट रेट चाहिँ सबैभन्दा बढी हुन्छ अरू खाताभन्दा। तपाईँले फिक्स्ड डिपोजिटमा कुनै अकाउन्ट खोल्नु भएको छ, फिक्स्ड डिपोजिट अकाउन्ट भनेर खोल्नु भएको छ भने सबैभन्दा बढी इन्ट्रेस्ट चाहिँ तपाईँले त्यसमा पाउनु हुँदो रहेछ। र त्यसमा एउटा कुरो अर्को के रहेछ? फिक्स टाइम चाहिँ हुँदो रहेछ है। अनि अर्को कुरो आयो अब त्यसपछिको अलिकति तलतिर भनेको सेभिङ अकाउन्ट भनेको तपाईँहरूको फिक्स टाइम त हुनसक्छ तर ठ्याक्कै निकाल्नै पाइन्न भन्ने हुँदैन कि तपाईँले चाहिने बित्तिकै जुनसुकै समयमा तपाईँहरूले के गर्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ। अब इन्ट्रेस्ट रेट चाहिँ यसमा के हुन्छ त? मिडियम हुन्छ। फिक्स्ड डिपोजिट भन्दा अलिकति कम हुन्छ इन्ट्रेस्ट रेट, ब्याज दर। करेन्ट अकाउन्ट भन्दा अलिकति के हुन्छ त? माथि हुन्छ। यसलाई भनिन्छ बचत खाता भनेर भन्छ ब्याङ्कले नेपालीमा भन्दा। अनि अर्को आयो करेन्ट अकाउन्ट। करेन्ट अकाउन्ट भन्ने बित्तिकै त नामैमा करेन्ट छ, हेर्नुहोस्, आउन नि पायो, जतिखेर जे पनि गर्न पायो कि निकाल्न नि पायो, अहिले भर्खरै त्यस्तो हुन्छ, कुनै पनि लिमिटेसन चाहिँ यसमा हुँदैन। यो भनेको कस्तो भन्दा ट्रेड गर्नको लागि बढी युज हुन्छ करेन्ट अकाउन्ट। पैसा जम्मा गरिदिने, फेरि चाहियो अहिले भर्खरै भने अहिले भर्खरै निकाल्ने। अनि सबैभन्दा कम इन्ट्रेस्ट रेट चाहिँ केमा हुन्छ त? अब निकाल्न जुन बेला पनि पायो भनेपछि अभियसली करेन्ट अकाउन्टमा सबैभन्दा कम चाहिँ के हुँदो रहेछ? इन्ट्रेस्ट रेट हुँदो रहेछ। यो भने मैले साथीहरू तिनवटा टाइपको बारेमा भने है। अब अर्को आयो एक्सचेन्ज मनी भन्ने छ यसको फङ्सन। पैसा के गरिदिने? साटिदिने भनेको एक ठाउँबाट अर्को ठाउँमा पैसा के गरिदिने? पठाइदिने, के रेमिटिङ मनी भन्न पनि पाइन्छ एक्सचेन्ज मनी भनेर है। एउटा ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने काम पनि कसको हुँदो रहेछ? कमर्सियल ब्याङ्कको हुँदो रहेछ। अनि last point exchanging foreign currency. Obviously हामीले डेफिनेसनमै पढाएको छौँ, फरेन करेन्सीहरूलाई, वैदेशिक मुद्राहरूलाई चाहिँ के गरिदिने? कन्भर्ट गरिदिने, चेन्ज गरिदिने हाम्रो नेपाली मुद्रामा, अथवा नेपाली मुद्रालाई विदेशको मुद्रामा चाहिँ के गरिदिने? चेन्ज गरिदिने, डलरमा कन्भर्ट गर्ने, आइसीमा कन्भर्ट गरिदिने। यी कामहरू पनि कसको हुँदो रहेछ त? कमर्सियल ब्याङ्कको हुँदो रहेछ भनेर भन्छ। ओके साथीहरू, जाँदा जाँदै हामीले लास्टमा चाहिँ सुरुदेखि अन्तिमसम्म पढेका फर्मुलाहरूलाई एकचोटि रिभाइज गरौँ। सुरुमा मैले भनेको थिएँ कमर्सियल ब्याङ्कको डेफिनेसन याद भयो भने तपाईँहरूले डिएलईमा, डिस्ट्रिक्ट लेभल इक्जामिनेसनमा ए ग्रेड पाउनुहुन्छ भनेको थिएँ। Commercial bank is a type of financial institution which accept deposit, give loan and exchange foreign currencies. Full stop. It lies under A class bank भनेर यति चिजहरू भनेको थिएँ। अब त्यसपछि यो दुईटा फर्मुला तपाईँहरूलाई अप्सनमा दिएँ, यो दुईटा मध्ये तपाईँहरूले अरमा राख्ने जुन तपाईँहरूलाई मन लाग्छ त्यही चिज याद गर्नु होला। सोहेल बाई एबिसिडिइएफ लेखा छ भनेर सम्झिँदा पनि भयो। कमर्सियल ब्याङ्कको फङ्सन्सहरू याद गर्नलाई। कमर्सियल ब्याङ्कको फङ्सन्स कसलाई थाहा छ भनेर कसैले सोध्यो भने स्वदेशी बिएफलाई थाहा छ। स्वदेशी भनेको आफ्नै देशको बिएफ क्या, बोय फ्रेन्ड, बेस्ट फ्रेन्ड, बकवास फ्रेन्ड, बवाल फ्रेन्ड, जे भने पनि हुन्छ।
एसबाट purchase and sale of security है त, सेक्युरिटी सेयरहरू किनिदिने र बेचिदिने। अदर फङ्सन्स, अदर फङ्सन्समा मैले एउटा ट्रिक दिएँ। अदर फङ्सन्समा के थियो भन्दा यस्तो गरेको एकजना थियो, त्यो भनेको मोटी केटी डल जस्तै हुन्छ नि भनेको थिएँ। एमबाट म्यानेजरियल एन्ड टीबाट टेक्निकल सपोर्ट अनि डीबाट डकुमेन्ट, ओबाट अर्नामेन्ट, एलबाट लकर सिस्टम, यी चिजहरू भनेको थियौँ। अदरमा आईबाट इन्स्ट्रुमेन्ट, क्रेडिट इन्स्ट्रुमेन्टहरूलाई इस्यु गरिदिने र अर्को काम आफूले दिने र अर्को काम कलेक्ट पनि गर्ने काम। योबाट दुईटा पोइन्ट आउँथ्यो। एलबाट लोन गिभिङ, एबाट एजेन्सी फङ्सन, बीबाट डिस्काउन्ट the bill, bill भनेको बिल अफ एक्सचेन्ज, अनि सीबाट के भयो त क्रिएट क्रेडिट, क्रेडिटमा हामीले ब्याङ्क ओभरड्राफ्टको कुरा गरेका थियौँ। डीबाट के भयो त डिपोजिट, डिपोजिटमा तिनवटा अकाउन्ट हुन्थ्यो, सेफ छ करेन्ट अकाउन्ट, एसबाट सेभिङ, एफबाट फिक्स डिपोजिट, अनि लास्टको करेन्टबाट करेन्ट अकाउन्ट, ईबाट एक्सचेन्ज मनी, रेमिट मनी, अनि अर्को एफबाट चाहिँ एक्सचेन्जिङ फरेन करेन्सी भनेको थियौँ। अर्को यसमा पनि सेम त्यही चिज हो, जुन सजिलो लाग्छ तपाईँहरू त्यही चिज चाहिँ याद गरेर बस्नुहोला। आजको लागि यति नै। Have a good day. नमस्ते।